हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म अस्ति जुन मैले दाउरा काटेको थिएँ नि, त्यो चाहिँ लिन जाँदैछु। डोको बोकेर देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ मैले अस्ति नै काटेको थिएँ, तर त्यति बेला चाहिँ पुरै चिसो नै थियो क्या, त्यही भएर मैले त्यतिकै छोडेको थिएँ। दुई दिन भएको छ, अलिकति सुक्यो होला, त्यही भएर म चाहिँ लिनु जाँदैछु। त्यही हो गाइस, मैले चाहिँ मेरो भारी पनि रेडी गरिसकेँ। अब चाहिँ म घर जान्छु। आया, यति मैले सबै चाहिँ सकिनँ, यता पनि बाँकी नै छ। यो चाहिँ चिरेको होइन, यो सानोवाला हो। यिनीहरू चाहिँ मैले चिरिरहेको थिएँ। यो चाहिँ सुकेकै छैन क्या, त्यही भएर अलिकति गह्रौँ नै छ। होइन भने त यो सुकेको भए त यति त अलिक हल्का नै हुन्छ नि त, नसुकेर चाहिँ हल्का सक्छु। फेरि पनि आउनु पर्ने होला, यिनीहरू पनि काटेर लानु पर्यो। अनि म फेरि पनि आउँछु, आउनु चाहिँ म यहाँ पनि छ कि दाउरा चाहिँ घर लानुपर्ने त यहाँ पनि छ। म चाहिँ फेरि पनि हिँडेको अर्को लिनुलाई, अघि मैले छोडिरहेको थिएँ नि त। अनि देख्न सक्नुहुन्छ खुकुरी, यो चाहिँ कहाँनिर राख्नुभएको रहेछ कि खुकुरी चाहिँ। अनि मैले खोज्दा खोज्दा अलिक ढिलो भयो। अनि यता चाहिँ हाम्रो बारी अहिले त उदेक छ हौ, रात केही छैन, घाम यहाँ माथि पुगिसकेछ। हेलो, आज दिउँसो चाहिँ म खेतालो जान्छु होला सायद, होइन? गयो भने चाहिँ के कस्तो हुन्छ अलिअलि भिडियोहरू पनि देखाउने नै छु। फोन लग्छु होला कि के हुन्छ अब हेरौँ। त्यहाँ तल हो कि हाम्रो घरदेखि त तल पुच्छरमा हो नि त। अनि त्यहाँनिर अब फोनमा चार्ज पनि हुँदैन एक त, अनि के अरे फोनमा चार्ज हुँदैन नि त, अनि फेरि पावर ब्याङ्क पनि बोक्नु पऱ्यो, अलिक झ्याउै लाग्दो हुन्छ। त्यही भएर मैले चाहिँ फोन लगिहालेँ भने चाहिँ हल्का भिडियो बनाउँछु। अब फेरि खेतालो गएको हो, त्यस्तो भिडियो बनाएर बस्नु पनि अलिक अप्ठ्यारै हुन्छ नि त। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ। अनि अब म चाहिँ यो भारी लाउँछु अनि भेटौँला। मेरो चाहिँ भारी रेडी भयो, अब चाहिँ म घर जान्छु। यति नै हो लास्ट, अब आउँदैन। अहिले त पुरा खाली खाली छ, अब एक दुई दिन अलिक दिनमा त यो पुरा हरियो हुन्छ। मैले चाहिँ मेरो भारी त लाएँ कि मेरो खुकुरी चाहिँ त्यही छोडेर आएछु क्या। फेरि मेरो दिमाग के भएको यस्तो, म त लखेट्छ होला हौ घरदेखि त। त्यो अस्ति नै पनि काटेको थिएँ, त्यो चाहिँ थोरै भएर अरू पनि थियो कि काट्ने। अनि मैले चाहिँ त्यहाँ काटेँ, अन्त काटेर त्यत्तिकै त्यहीँ राखेको थिएँ, भारी लगाएर आइहालेछु क्या। अनि मैले चाहिँ बिर्सेर म फेरि जाँदैछु लिनुलाई। दिमाग पनि के भएको होला है यस्तो। मैले चाहिँ लिएर पनि आइसकेँ। मैले त भन्नै बिर्सेछु है, आज चाहिँ हाम्रो घरमा पितृ पूजा गर्दैछौँ नि त। पितृ भनेको चाहिँ हाम्रो राई भाषादेखि हामी चाहिँ माङ भन्छौँ। माङ भनेको चाहिँ उधौली आउँदा र उँभौली आउँदाखेरि गर्नुपर्छ। अनि हाम्रो चाहिँ राईहरूको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यही माङ हुन्छ नि त। सुम्निमा पारुहाङले रक्षा गरून् भनेर हामी चाहिँ पूजा गर्ने गर्छौँ। अनि सबैभन्दा माङलाई चाहिँ हामी राईहरूले चाहिँ धेरै प्रायोरिटी दिनुपर्ने हुन्छ। मान्छेहरू हुनुहुन्छ त सबैजना। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ डिउ लिनु आएको। अब कुनै डिउ खानुहुन्छ, कुनै रक्सी के के खानुहुन्छ नि त। त्यही भएर म चाहिँ डिउ लिनु जाँदैछु पसलतिर साथीहरू। म चाहिँ पसल पनि आइपुगेँ अनि सामान हेर्दैछु के के लिने भनेर। अनि आफूलाई चाहिने सामान लिएँ मैले चाहिँ। म चाहिँ फर्किँदैछु, माङ गर्दैछौँ पूजा। अब सुम्निमा पारुहाङलाई पूजा गर्नु पर्यो नि त साथीहरू। अनि यहाँ चाहिँ मेरो आमाले चाहिँ पितृ गर्दाखेरि के के चाहिने सामानहरू रेडी गर्दै हुनुहुन्छ। अनि बाहिर चाहिँ आपाले चाहिँ आफ्नै काम गर्दै हुनुहुन्छ। यस्तो यस्तो चाहिन्छ क्या हाम्रो माङ गर्दाखेरि, त्यही भएर बनाउँदै हुनुहुन्छ।
म चाहिँ अब हिँडेको होइन, अनि ज्याकेट टोपी लाएर म चाहिँ आफ्नो कामतर्फ लाग्दैछु। अनि म चाहिँ खाना पनि खाइनँ, अघि बिहान उठेर खाजा खाएको थिएँ नि त, त्यही भएर मलाई चाहिँ भोक लागेको छैन, त्यही भएर म चाहिँ खाना नखाइ हिँड्दैछु। अनि यो चाहिँ किन लगाएको भने नि अहिले चाहिँ घाम अहिले लाग्छ नि त दिउँसो, त्यही भएर सेफ्टीको लागि लगाएको हो। हिजो नै मैले चाहिँ भिडियो अपलोड गर्नु भनेको कि लाइन गएर मैले चाहिँ गरिनँ, अनि त्यही भएर चाहिँ आज मैले भिडियो अपलोड गर्नुलाई माथि आएको थिएँ पसलमा वाइफाईमा। अनि मेरो भिडियो अपलोड गरेँ। अनि त्यसपछि यहाँ तल मेरो साथीहरूको घर चाहिँ अलिक तल पर्छ कि, त्यही भएर म चाहिँ उनीहरूकोतिर जाँदैछु। अनि हामी सबैजना भेला भएर अब जान्छौँ। हामी चाहिँ हिँडेको अब अघि चाहिँ तिनजना जानु भनेर थियौँ कि, तर एकजना चाहिँ नाङ्लो बान्ने भयो, उसको काम रहेछ। अनि हामी दुईजना चाहिँ हिँडेको। अब तल को को भेला हुन्छौँ अनि सबैजना जाने, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी आधी बाटोमा आइपुगिरहेको छौँ। आधी बाटो त हो नि, रोडमा छौँ। तल हो कि
त्यता पनि देखाउनु, त्यता पनि देखाउनु।
त्यता चाहिँ एकदम डरलाग्दो दृश्य देखिन्छ, त्यही भएर देखाउनु हुँदैन। आधी घन्टा नै लाग्छ यहाँदेखि घरदेखि तल पुग्नुलाई, त्यही भएर हामी चाहिँ छिट्टो हिँडेको आज चाहिँ। यस्तै छ जिन्दगानी, के गर्नु, जिन्दगानी दर्पण छाया। सँग म Who is he? Who is he?
Oh my God! Wow!
I don't know. उहाँ चाहिँ को पर्नुभयो हामीले चाहिँ चिनेनौँ। खेतालो हिँडेको, धेरै भिडियो बनाउनु, ए सरी सरी सरी, यसले पो कता रहेछ। खेतालो हिँडेको, अब धेरै भिडियो बनाउनु पनि मिल्दैन नि त, काम गर्नु हिँडेको मान्छे। किन हाँसेको के हो म यहाँ? धेरै बनाउनु मिल्दैन, त्यही भएर चाहिँ अब अलिअलि देखाउनु सक्यो भने देखाउँछु, होइन भने चाहिँ अब त्यस्तै हुन्छ। यता चाहिँ हाम्रो तल्लो टोल हो, यहाँ माथिदेखि आउँछन् साथीहरू चाहिँ, कुरिरहेका छौँ हामी चाहिँ। जो भाग्यमा मौसम नै राम्रो छैन आजभोलि, हावा चलेको चलेको छ। Welcome to my vlog.
धन्यवाद।
यसले मलाई इग्नोर गर्दैछ कि अघिदेखि, जबरजस्ती मैले चाहिँ welcome, जबरजस्ती welcome गर्दैछु।
धन्यवाद।
मान्छेहरू भ्यालेन्टाइन्स डे अरे kiss day, hug day, promise day,
ए आज त हक डे पो, मैले बिर्सेको।
hug day मान्छेहरू मनाउँछन्, हामी चाहिँ काम गऱ्यो, गोठालो गऱ्यो, त्यस्तै बितिरहेछ दिनहरू।
रङ्गिन चङ्गिन।
साथी न सङ्गी रङ्गिन चङ्गी भन्नु मिल्दैन, मेरो लागि मेरो साथी छ,
सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
आइज बाबु हक गर।
मेरो लागि साथी चाहिँ छ, तर बोयफ्रेन्ड छैन। हामी चाहिँ अब हिँडेको, आएनन्, हामीले कति पर्ख्यौँ, आएकै छैनन् र अब यता बाटो बाटो लाग्यौँ, आएकै छैनन् र हामी चाहिँ चल्दैको अब।
यहाँ बसौँ न एकछिन फेरि। के जाने हो?
कोनि हामी चाहिँ 11:30मा आएको थियौँ, अहिले 12 बजिसक्यो, कोही आउँदैन त, त्यही भएर अब हिँडे। फाइनली आइपुग्नु भयो। किन ढिलो गरे कि हौ केटीहरू? ल फाइनली आइपुग्नु भयो उहाँहरू सबैजना।
लुकाएको
अब हामी जान्छौँ। अब चाहिँ फाइनली हामी चाहिँ हिँडेको 12:23 भइसकेछ। अनि यता भर्खरै आइपुग्यो नि त, सो त्यही भएर अब चाहिँ फाइनली जान्छौँ। अनि अब कति बेला के के हुन्छ भिडियो देखाउँछु अलिअलि, अब गएपछि त काम गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर स्टे ट्युन। पहिला हामी चाहिँ यही बाटो जान्थ्यौँ दाउरा काट्नु जङ्गलतिर, अनि यही चौतारोमा कति बिसाएर बस्थ्यौँ त, त्यही याद आएर चाहिँ मैले यता अलिअलि भिडियोहरू लिइरहेको थिएँ।
गङ्गाला।
अनि सबैजना आइसक्यौँ, अनि अरू पनि आउनु बाँकी थियो, त्यही भएर हामी चाहिँ कुरिरहेको थियौँ। यतै हो हामीले चाहिँ काम गर्नुपर्ने आज। अनि जङ्गल छेउमै गएको नि त हामी चाहिँ, त्यही भएर यहाँदेखि तलतिर चाहिँ घर पनि छैन, सबै जङ्गलै जङ्गल। अब यहाँदेखि चाहिँ कता हो मलाई पनि थाहा छैन, म चाहिँ पहिलोचोटि आएको। यता चाहिँ जङ्गल हेर्न सक्नुहुन्छ गाइस, यहाँदेखि उता चाहिँ सबै जङ्गलै हो। यता छौँ सबैजना। छु जाडो भयो।
यहाँ चाहिँ यस्तो छ भ्यू देख्न सक्नुहुन्छ। यता चाहिँ सबै जङ्गलै हो पुरै। अनि अघि आउनुभएको रहेछ माइजूहरूले चाहिँ, अहिले हामी आउँदैछौँ। सो गाइस, अब चाहिँ हामी सुरु गर्छौँ काम। हामीले चाहिँ काम पनि सुरु गरिसक्यौँ अनि मैले चाहिँ थोरै थोरै भिडियोहरू क्याप्चर गरेको छु। अब चाहिँ खाजा खाने टाइम भयो साथीहरू। अहिले चाहिँ 3 बजिरहेको छ। खाजा खाइसकेपछि चाहिँ हामीले काम फेरि पनि सुरु गरिसकेका छौँ। अनि सबैजना काम गर्दै हुनुहुन्छ, धेरैजना हुन्छ नि त, अनि साथी साथी काम गर्नु चाहिँ रमाइलो हुन्छ। यता देख्न सक्नुहुन्छ मेरो साथीहरू। सो गाइस, हाम्रो चाहिँ छुट्टी भएको अवस्था, हामी चाहिँ घर फर्केको। अब सिधै उकालो हिँड्नुपर्ने हुन्छ। अब
अघि होइन, मैले चाहिँ चाउमिनको कलर
के हामीले चाहिँ यहाँनिर काम गरेको आज।
मामा हो अगाडि
मेरो केटीहरू चाहिँ यता छन्, माथि एकजना अनि यता एकछिन न, यहाँ चाहिँ बोजू र माइजू आउँदै हुनुहुन्छ। अब हामी चाहिँ हिँडेको गाइस, लु आउँ है सबैजना। छुट्टी हो गई नि भारनी, छुट्टी भयो। यता चाहिँ जङ्गलै जङ्गल छ गाइस।
हामी चाहिँ फर्केको। अब चाहिँ मेलो सकाएर भन्दा पनि छुट्टी भयो, मेलो चाहिँ सकेन। एकजना आउनुपर्ने थियो रहेछ। हामी चाहिँ 8जना आएको थियौँ, यता 5जना छ बच्चा पार्टी। बच्चा भन्दा नि हामी चाहिँ खोइ बिच्चाको, अनि देमा बोजू माइजूहरू 3जना हुनुहुन्छ। जाऊ, क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ हाम्रो सुस्मिता राई, सुस्मिता राई, सकुन राई, प्यारी राई, अनि माथिको चाहिँ हाम्रो भाइ
मेरो
चटपटी हो के यो?
जुन्ता भाइ।
हेलो प्यारी,
सबैजना हामी चाहिँ अब चल्दिएको गाइस,
लिनुहोस् त प्यारी तपाईँको
उकालो हिँड्नुपर्ने हुन्छ अब चाहिँ सिधै। अनि घर चल्दिएको। अहिले कति बजे? 5:30 भएको छ अहिले चाहिँ।
हामी चाहिँ आउँदा आउँदै अब अलिक अँध्यारो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि कुनै अघि हिँडिरहेको छन्, कुनै पछि हिँडिरहेको छौँ। आजको यात्रा यस्तै छ हाम्रो।
सो गाइस, अब चाहिँ हामी छुट्टिन्छौँ।
जुकलेपा बाजे चौचो खिन्नुङ खाँदैछ यो म खिम खाइ
जति भिडियोमा चाहिँ माल्ले दामा।
छोड्नु भएन नि भिडियो त। बाई बाई केटी हो, भोलि भेटौँला है।
बाई बाई।
हामी दुईजना चाहिँ अब जान्छौँ यता। हामी चाहिँ अहिले यहाँ भवनमा आइपुगिरहेको छौँ, देख्न सक्नुहुन्छ। यता जाउँ प्याराफिटतिर चाहिँ केही देखिँदैन, एकछिनै पसिना हेर्न सक्नुहुन्छ हाम्रो। ओ my God,
अँध्यारो देख्छु म त।
यसरी लाउरो बोकेर चाहिँ आउनुपर्ने हुन्छ। अघि हामी 5:30तिर निस्केको थियौँ, तर आधी घन्टा पनि ए आधी घन्टाभन्दा पनि धेरै लाग्यो। अहिले चाहिँ 6:10 जति भएको छ होला। कता जाउँ म? यतादेखि निस्किन्छु।
ल ल बाई बाई।
बाई, अहिले आइज है। मलाई चाहिँ डर लाग्छ नि त, त्यही भएर उताको बाटो चाहिँ ननिस्केको। झन् केही नदेखिने रहेछ यसरी लाइट अन गर्दा त। उताको बाटो चाहिँ एकछिनमा भन्छु है तपाईँहरूलाई, एकदमै गाह्रो भयो। खिम्दा बाजे
बन्दा खारा कन्छन्।
अँ बोन्डा हराङ यानङका लन्नङका मकराङ के लन्या
खावादा अम्बजन।
बजे यो मै ठाउँ
그 용에 가라마
अँ अग्ने ठाउँको यो मै ठाउँ बजे अँ
नारी सेते यो। ए
लु योमा बाजे।
ल।
म चाहिँ यताको बाटो निस्किँदैछु।
किनभने मलाई चाहिँ डर लाग्छ नि त अरूभन्दा पनि। उताको बाटो चाहिँ यता अर्को बाटो चाहिँ छ के, बाँसघारी नै बाँसघारी छ, अनि डर लाग्छ क्या। त्यही भएर मलाई जति डर त कसैले पनि लाग्दैन होला हौ। त्यही हो गाइस, अब म घर गएपछि भेट्छु है तपाईँहरूलाई। म चाहिँ यहाँ कुवामा आइपुगिरहेको छु, मेरो घरको तल। अनि यहाँ चाहिँ कुवा छ कि, अब म चाहिँ हात खुट्टा धुनु पर्यो भनेको।
घर आएपछिको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ सबैजना आउनुभएको छ, दाईहरू, भाउजूहरू। अनि यहाँ चाहिँ खाना खानुलाई रेडी गर्दै हुनुहुन्छ। अनि त्यही हो। अनि यहाँ चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ, यो चाहिँ हाम्रो चाहिँ प्रसाद हो पितृ गर्दाखेरिको। अनि यता चाहिँ मेरो भाइ छ, अनि म पनि खाँदैछु। म चाहिँ घर आएर पनि खानासाना खाएँ। अनि त्यसपछि आज चाहिँ पितृ गरेको नि त, पितृ भन्नाले माङ गरेको, हामी चाहिँ माङ भन्छौँ। अनि सबैजना हुनुहुन्थ्यो, अनि खानासाना दियौँ, अनि आफू पनि खाएर यतिकै बसिरहेको छु अहिले चाहिँ। अनि गफ गर्दै हुनुहुन्थ्यो नि त। अनि अहिले चाहिँ 8 बजिरहेछ, अलिक ढिलो नै भइसकेको छ। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Keep loving. अनि त्यही हो, thanks for watching, bye bye.